चितवन राष्ट्रिय निकुञ्जको सौराहा खोडसर स्थित यो हात्ती प्रजनन तथा तालिम केन्द्र हो। यहाँ हरेक दिन बिहानै जङ्गलबाट हरियो घाँस ल्याउने र त्यसमा कालो सक्खर र धान हालेर हात्तीले असाध्यै मन पराउने मिठो परिकार बनाइन्छ। हात्तीको खाना बनाउन केही कर्मचारीहरू खटिने गर्छन्। उनीहरूको दैनिकी नै हात्तीको स्याहार सुसारमा बित्ने गर्छ। चितवन बद्रेनीका रति महतो, जसले 2059 सालमा श्रेणीविहीन पछुवा पदमा करार सेवामा प्रवेश गर्नुभएको थियो, जसले हात्तीलाई नियन्त्रणमा राखी निकुञ्जको सेवामा खटिँदै जोखिमयुक्त जीवन बिताउन थालेको ठ्याक्कै 22 वर्ष पुग्यो। तर अहिले पनि श्रेणीविहीन पछुवा पदमा नै करार सेवामा रहनु पर्दाको पीडाले महतोलाई सताउने गरेको छ।
जङ्गलमा अब बाघ पनि आक्रमण गर्यो। यस्तो यस्तो समस्या, धेरै समस्या छ। तैपनि यस्तो अब सरकारले थाहै अब खुलाएन। अब एकचोटि यही संस्थामा अब गर्दा गर्दा उमेर गइसक्यो।
रति महतो जस्तै जागिरका सुरुवाती दिनहरूको थालनी गर्नुभएको थियो बारा फतेपुरका गोपाल चौधरीले पनि। उहाँको कथा पनि उस्तै छ। जागिर प्रवेश गर्दा बलिया बाङ्गा गोपाल हात्तीका लागि घाँस काट्न रुखमा चढेको बेला लडेर शारीरिक रूपमा अशक्त हुन पुग्नुभयो। जीवन र जवानी हात्तीसँग बिताएका चौधरी अवकाशपछि रित्तै घर जानुपर्ने अवस्थाले चिन्तित हुनुहुन्छ।
काम गरेको 22 वर्ष भयो। यही कामको सिलसिलामा रुख चढ्दाखेरि अपाङ्ग पनि भयो। अब अहिलेको सरकार हामीलाई यसो अब थाहै त गराउन पक्कै सक्दैन, तर जाने बेला केही राहत गरिदिएको भए सायद राम्रो हुन्थ्यो।
चितवन राष्ट्रिय निकुञ्जमा जम्मा 56वटा हात्तीहरू छन्। तीमध्ये 31वटा भाले र 25वटा पोथी हात्ती छन्। हात्ती प्रजनन केन्द्रमा भने 9वटा माउ हात्तीहरू छन् भने यिनले जन्माएका बच्चाहरू 10वटा छन्। एउटा हात्तीमाथि एक एक जनाको दरले माउते, पछुवा र फनैत गरी कुल 3 जनाको दरबन्दी हुन्छ। 50वटा हात्तीको दरबन्दी भएको चितवन राष्ट्रिय निकुञ्जमा 50 माउते, 50 पछुवा र 50 फनैत छन्। 2059 सालदेखि सरकारले ती पदहरूमा स्थायी दरबन्दी खुला नगर्दा सबै करारमै छन्।
माहुत अलि थाईमा बीचबीचमा खुल्ने गरेको छन् र पछुवा फनै पटक्कै नखुलेको हुनाले उहाँहरूको उमेर पनि नाङ्ग्यो। 59 सालदेखि आजसम्म 22 वर्ष भइसक्यो जागिर अवधि गरेको र जान बेलामा केही सुख सुविधा केही प्याकेज पनि नसुविधा भएको हुनाले उहाँहरूले लाई पनि कि स्वत लोकसेवा आयोगबाट स्वत थाई हुने गरी एकचोटिको लागि भइदियो भने।
नेपालभरिका आरक्ष तथा निकुञ्जमा कार्यरत माउते, पछुवा र फनैतको समस्या उस्तै छ। आफ्नो कलाकौशल र क्षमताको प्रयोग गर्दै भीमकाय हात्तीलाई आफ्नो नियन्त्रणमा राखेर अन्य वन्यजन्तुको संरक्षण र व्यवस्थापनसँगै निकुञ्जभित्र परिआएको सम्पूर्ण कामकाजमा यी दर्जाका कर्मचारीहरूले हात्तीको उपयोग गर्छन्। तर हात्तीसँग जङ्गलमा काम गर्दा कहिलेकाहीँ बाघ जस्ता जङ्गली जनावरको आक्रमणमा पर्ने र कहिलेकाहीँ आफ्नै हात्ती पनि नियन्त्रण बाहिर जाँदा अङ्गभङ्ग पार्नुका साथै ज्यान समेत लिने गरेको छ। हात्तीहरूमा तल्लो दर्जादेखि लिएर माथिल्लो दर्जाका कर्मचारीहरू पनि चढ्छन्, घुम्छन्, रमाउँछन्। तर हात्ती प्रजनन केन्द्रमा हात्तीलाई हुर्काउने अथवा जङ्गल घुमाउने यहाँका माउते, पछुवा वा फनैतहरूको पीडालाई कसैले बुझ्दैनन्। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, चितवन, सौराहा।